Naboho di amahali ase kori aforo mando lobasturi atharama. Nazaisiri o sarahale nehe. Yamakuni ampa arehaziri Allah wastente. Zarafala manto yakatala manto. Thank you, Lord. महिमा येशूको नाउँमा, आमेन, आमेन, आमेन। फेरि पनि जय मसीह। अस्ति हामीले हेरिरहेको थियौँ कम्युनिटीको एनोइन्टिङ बारेमा। यो एनोइन्टिङ चाहिँ परमप्रभुले लगाइदिनु भएको छ। हाम्रो जातिमा मात्र होइन, तर संसारको सारा जातिमा परमप्रभुले यो अभिषेक लगाइदिनु भएको छ। यो अनुग्रह उहाँले खनाइदिएको कारणले गर्दाखेरि अबको दिनमा यो मण्डली मण्डलीमा मात्र सीमित हुँदैन, एउटा विशाल परिवार हुन्छ। अनि यो विशाल परिवारले मात्र परमेश्वरको जस्तो राज्य स्वर्गमा छ, त्यो राज्य उहाँले पृथ्वीमा ल्याउनुहुन्छ। यो परिवारबाट परमेश्वरले काम गर्दै हुनुहुन्छ। अनि यो परिवारलाई परमप्रभु आफैले उहाँको हातले एउटा परिवार बनाउँदै हुनुहुन्छ। हामी मानिसले सोच्यो भने सायद हुन सक्दैन होला, किनभने हामी धेरै टुक्रामा भाँचिएको छौँ। आफ्नो आफ्नो गन्तव्यहरू छ, आफ्नो आफ्नो गोरेटो मान्छेले बनाइराखेको छ, आफ्नो आफ्नो सिद्धान्तहरू बनाइराखेको छ। त्योभन्दा म ठुलो, त्योभन्दा म महाराजा भन्ने कुरोहरू भइरहेको छ। सायद हुँदैन होला हामी भन्ने गर्छौँ। तर हामीले पुरानो नियममा एक ठाउँ हेऱ्यौँ भने जब हिजकियाले परमप्रभुको निस्तार चाडको निम्ति उसले योजना गर्छ अनि सारा समुदाय 12 कुललाई निम्तो गर्छ, उसले समाचार वाहकलाई पठाउँछ सारा इलाकामा, अनि समाचार वाहकले गएर सबैलाई भेला पार्छ। अनि त्यहाँ तपाईँले पाउनुहुन्छ परमप्रभुको हातले, आफ्नै हातले बौलीले मानिसहरूलाई भेला गरे भन्छ। जब यहुदाको कुल एउटा समाचार वाहक भएर सारा समुदायमा गयो, जाँदाखेरि कतिवटा समुदायले हाँसो गरेको छ, खिस्टाएको छ। तर प्रिय, म तपाईँलाई भन्छु, सायद हामी परिवार हुन्छ भन्दा मान्छेले खिस्टाउँछ होला, मान्छेले पत्याउँदैन होला, कसरी हुन सक्छ मान्छेले भन्छ होला। तर यो दिनमा परमप्रभुको आफ्नै हातले मण्डलीलाई एउटा विशाल परिवार बनाउँदै हुनुहुन्छ। आमेन। यो परिवार हुँदैछ प्रिय, कहिले कुनखेर कति समयमा हामी भन्न सक्दैनौँ, तर मलाई सारा हृदयले विश्वास छ परमप्रभुले अबको दिनमा ठुलो परिवार बनाउँदै हुनुहुन्छ। यो सारा मण्डलीको एउटै मात्र स्वर्गीय पिता प्रभु येशू हुन्छ अनि हामी उहाँको सबै सन्तहरू हुन्छौँ। एक अर्कामा हाम्रो हेर्ने दृष्टिकोण बदलिन्छ, भाइचाराको सम्बन्ध झन्झन वृद्धि हुँदै जान्छ। प्रिय, यो समय हामीले कुरिरहेको छौँ, यो समय आइरहेको छ। प्रिय, हामी आफै गर्न सक्दैनौँ, ख्रिस्टले मात्र गर्नु सक्नुहुन्छ। हाम्रो काम मात्रै प्रार्थना गर्ने अनि उहाँमा सारा सामर्थ अनि शक्तिमा उहाँको अनुग्रहमा विश्वास गर्ने मात्रै हो। ख्रिस्ट येशूद्वारा नै हाम्रो शरीरको सबै जोड्नेहरू उहाँले जोड्नु भएको छ अनि उहाँले बाँध्नु भएको छ। यो मानिससँग सबै गरी 30 ट्रिलियन सेल्सहरू हुन्छ। एउटा शरीर, सिङ्गो शरीर काम गर्नको लागि त्यति एउटा सेल चाहिन्छ। हाम्रो हरेक अङ्गमा सेल्सहरू धेरै हुन्छ। त्यो कारणले परमेश्वर मात्रै थाहा छ कि एउटा सिङ्गो शरीर चल्नको लागि हामीलाई अङ्गले मात्र हुँदैन, हामीलाई सेल्सको फङ्सन चाहिन्छ। त्यस्तै आज परमप्रभुले हामीलाई मात्र होइन, तर सारा मानिस, म मानिस भनिरहेको छु, अन्य जाति पनि, अन्य जातिलाई पनि परमप्रभुले उहाँको राज्यमा बोलाउँदै हुनुहुन्छ। जब एउटा विराट भोज मालिकले सुरु गर्यो, विराट भोज सुरु गर्दाखेरि सबै मानिसलाई निम्तो दियो। जब निम्तो दियो, निम्तो पाउने मान्छेले बहाना गर्यो अनि बहाना गरेको कारणले विवाह भोजमा उनीहरू उपस्थिति भएन। मालिक धेरै रिसाउँछ अनि मालिक रिसाएको कारणले गर्दा नोकरहरूलाई भन्छ, जाओ तिमीहरू सहरको गल्ली गल्लीमा जाओ, लङ्गडो, लुतो, अन्धो, बहिरा लाग्नेहरूलाई भेला पारेर ल्याऊ भन्छ। अनि मालिकले भन्छ, अनि नोकरले भन्छ, मालिकज्यू तपाईँले गर्नुभएको भन्नुभएको मैले गरिसकेँ, तर अझै पनि ठाउँहरू खाली छ। फेरि मालिकले भन्छ नोकरलाई, जाओ त्यो सहरको मूल ढोकामा जाओ, त्यो गल्लीमा जाओ अनि तिनीहरूलाई करसँगले बोलाऊ भन्छ। सुन्नुभयो, करसँगले तिनीहरूलाई बोलाऊ ताकि मेरो भवन मानिसले भरियोस् भन्छ। प्रिय सुन्नुहोस्, परमेश्वरको चाहना यति मात्रै छैन। परमेश्वरको चाहना यति मात्रै मानिसले सीमित छैन। उहाँको राज्यमा बस्ने ठाउँहरू धेरै छ। प्रभु यीशुले ठाउँ तयार पारिसक्नु भएको छ, तर ख्रिस्टको हामी शरीरको अङ्ग भएको कारणले गर्दा कतिवटा अङ्ग अझै पनि बाँच्नु छ प्रिय, कतिवटा अङ्ग अझै पनि उद्धार पाउनु छ। उहाँको भवन खाली छ प्रिय। परमप्रभुले आज हामी कम्युनिटीलाई, एउटा परिवारलाई कर लाउने अभिषेक दिनुभएको छ। सबैले भन्नुहोस्, कर लगाउने। मत्ती 22 तपाईँले पाउनुहुन्छ। यो कर लाउने चाहिँ हामी सन्तहरूलाई दिएको हुन्छ। अब यो कर लाउने भनेको ओइ जान्छस् जाँदैनस् चर्च, जाँदैनस् भने तँ उँधो जान्छस्, गइस् भने उँभो जान्छस्, त्यस्तो कर होइन प्रिय। यो सन्तहरूमा परमप्रभुले यो दिनमा यो अनुग्रह लगाइदिइरहेको छ। तपाईँले महसुस गर्नुहोस् या नगर्नुहोस्, परमप्रभुले त्यो अभिषेक तपाईँलाई लगाइदिनु भएको छ। किनभने मालिकले नोकरहरूलाई, नोकरहरू भनेको को? हामी हौँ। मालिक को? परमप्रभु हुनुहुन्छ। तपाईँलाई आज फसलको परमेश्वरले त्यो खेतमा उहाँले पठाउनु भएको छ। प्रिय, जीवनमा हामीले धेरै कटनी गर्नुपर्नेछ। सुन्नुभयो, म एक्लैले त्यो कटनी गर्नु सक्दिनँ, तर परमप्रभुले आज सन्तहरूलाई दिनुभएको छ। कसै व्यक्तिसँग त्यो स्पिरिट हुन्छ। तपाईँलाई फ्रेङ्कली भन्दा मेरो जीवन गवाई साँच्चै नै प्रभु यीशु ख्रिस्टमा उद्धार छ भनेर म बाँचेको होइन। सुन्नुभयो, फ्रेङ्कली भनेको म कसरी बाँचेको भन्दाखेरि मेरो दिदीले मलाई पिकनिक जाँदाखेरि म स्टुडेन्ट थिएँ, जवान अवस्थामा पैसा हुन्थेन। मेरो दिदीले चर्च जानुको लागि म चर्च जान्थिनँ। मेरो दिदीले मलाई 200 150 रुपियाँ पैसा दिनुहुन्थ्यो। अनि जब उहाँको मैले त्यो कुराहरू हेरेँ नि, अनि म पग्लेँ प्रिय। मेरो दाजुले मलाई कहिले पनि चर्च जा भनेन, कहिले कहिले प्रार्थना गरिदिनुहुन्थ्यो मलाई, तर उहाँको भलाइले जित्यो प्रिय, मलाई कर लगाएन। अनि अन्तिममा फाइनली म क्रिस्चियन भएँ। चर्च गए तापनि प्रिय, साँच्चै नै मेरो हृदयले, मेरो आत्माले उद्धार पाएको थिएन। म उनीहरूको मन जित्नको लागि मात्र जान्थेँ। तर जाँदा जाँदै आस्ते आस्ते परमप्रभुको योजना मेरो जीवनमा यति धेरै रहेछ, अन्तिममा उहाँको अगाडि मैले घुँडा टेक्नु नै पर्यो। त्यस्तै परमप्रभुले आज तपाईँलाई त्यो आत्मा लगाइदिनु भएको छ। जब तपाईँ कोही व्यक्तिलाई, अन्य जातिलाई तपाईँले भलाइले जित्नुहोस्। मेरो दिदीले को व्यक्ति चर्च जान्थेन, किन जान्थेन भन्दा खाना पकाउनु पर्छ, उनी भ्याउँदिन, नानीहरूलाई यता त्यता मिलाउनु पर्छ, त्यो भएर भ्याउँदिन भन्नुहुन्थ्यो। मेरो नाना बिहानै जानुहुन्थ्यो अनि गएर खानाहरू पकाइदिन्थ्यो, नानीहरूलाई लुगाहरू लगाइदिन्थ्यो, रेडी रेडी लु जाउँ भनेर लिएर आइन्थ्यो। अन्तिममा त्यो विश्वासीहरू अहिले यति फलदायक विश्वासी भएको छ। त्यो कारणले गर्दा परमप्रभुले आज तपाईँलाई अनुग्रह लगाइदिनु भएको छ। आमेन। पञ्चदलले सेवकाईले मात्र यो ठुलो भूमि छ, हामी कटानी गर्न सक्दैनौँ, तर परमप्रभुले आज सन्तहरूमा त्यो अभिषेक लगाइदिनु भएको छ। तपाईँमा त्यो अभिषेक छ प्रिय, तपाईँसँग त्यो अनुग्रह छ। तपाईँ जब बोल्नुहुन्छ मानिसहरू बाँच्नेछ प्रिय। ख्रिस्टको आगमन नजिक आइरहेको छ। हामी सबैको आत्माले गवाई दिन्छ। अबको दिनमा यो मण्डली निर्माण हुनुपर्छ अनि पवित्र आत्माले सुसज्जित हुनुपर्छ। अबको दिनमा मण्डलीबाट ठुलो जागृति आउनुपर्छ। कोही बेला हामी देख्न सक्छौँ परिवारमा विक हामी अङ्ग देख्छौँ, किनभने ख्रिस्ट शरीर हुनुहुन्छ अनि उहाँको शरीरको हामी एक अर्काको अङ्गहरू हौँ। कुनै पनि शरीर हामी दुर्बल देख्छौँ, तर दुर्बल शरीरलाई हामीले अपना हेलना गर्नु हुँदैन, तर दुर्बल शरीरलाई, शरीर अङ्गलाई हामीले ग्रहण गर्नुपर्छ। जुन तपाईँले आफ्नो शरीरमा एउटा दुर्बल अङ्ग देख्नुहुन्छ, तर त्यो दुर्बल अङ्ग नै कति संवेदनशील हुन्छ, त्यो शरीरको हामी कति ढाकछेप गर्छौँ। पहिलो कोरिन्थी 12 तपाईँले पाउनुहुन्छ 22 देखि। त्यो शरीरलाई हामी लुकाउँछौँ, तर जुन देखिने शरीर छ त्यसको हामी त्यति धेरै मतलब गर्दैनौँ, तर जुन लुकेको शरीर छ त्यहाँबाट मात्रै जीवन छ। त्यस कारणले गर्दा परिवारमा सायद तपाईँ सोच्नुहुन्छ होला, यो मान्छे त काम लाग्दैन, त्यो मान्छेको त यो मण्डलीमा कामै छैन, तपाईँ सोच्नुहुन्छ होला। तर सुन्नुहोस् प्रिय, सबैको कामहरू छ, सबै अङ्गले सहमतमा काम गरेको हुन्छ। किनभने तपाईँले यदि खाना खानु छ भने यो हातले मात्रै काम हुँदैन, यो मनले अराउनु पर्यो, यति मात्रै गरेर होइन, यो कुइना पनि ढल्किनु पर्यो, अनि मात्र मुखमा खाना पस्छ। मुखमा खाना पस्नु बित्तिकै तपाईँको यहाँबाट आउँदैन प्रिय, चबाउनु पर्यो, चबाएर मात्र हुँदैन प्रिय, निल्नु पर्यो, निलेर मात्र हुँदैन प्रिय, भित्रको मेसिनले डाइजेस्ट गर्नु पर्यो, अनि मात्र ए आउँछ नि फेरि। अल सेलले काम गरिरहेको हुन्छ, सबै सेलले। तपाईँ देख्नुहुन्न होला सायद मण्डलीमा यो व्यक्तिको काम छैन, यो मान्छे लोदोरे समथिङ के के भन्नुहुन्छ होला, यो मान्छे यस्तो भन्नुहुन्छ होला। तर सुन्नुहोस्, जब यो शरीरमा एउटा अङ्गलाई कष्ट हुन्छ नि, यो एउटा अङ्गलाई कष्ट दुख्यो भने सारा अङ्ग नै के अरे कष्टमा पर्छ। तपाईँको आँखामा सानो धुलो मात्रै पसोस् न, तपाईँलाई कष्ट कति हुन्छ थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अङ्गमा एउटा अङ्गले आधार पायो भने जम्मै अङ्गहरू सँगसँगै आनन्द गर्छ। आमेन। त्यस कारणले गर्दा मण्डलीमा यदि हाम्रो भाइको सफलता छ भने प्रिय, हामीले उसलाई एडमायर गर्नुपर्छ, उसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, उसको खुसीमा हामी रमाउनुपर्छ। किन? किनभने मेरो हात चोट परेको थियो, यो अङ्ग चोट परेको थियो, तर मैले ब्यान्डेज गरेर मलमपट्टि गरेँ। प्रिय, तपाईँको आँखा रमाउँछ, देख्छ, यति सुन्दर देख्छ, आँखा रमाउँछ प्रिय। नत्र तपाईँको मन पनि एउटा शरीरको अङ्ग हो। यदि मन दुख्यो भने प्रिय, मन दुख्यो भने आँखाबाट आँसु आउँछ प्रिय। आँसु आउँदाखेरि त्यतिकै हात थामी बस्दैन, यो हातले पुच्छ प्रिय। त्यस्तै हामी फ्यामिली हो, परिवारमा एउटा वातावरण बनिनुपर्छ। यो कम्युनिटी चाहिँ डिभाइन कम्युनिटी हो प्रिय, यो ख्याल खालको होइन। आमेन। अनि यहाँनिर पहिलो पत्रुस 1:22 भन्छ, आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। सबैले भन्नुहोस् आमेन। आफ्नो दाजुभाइलाई निष्कपट भनेको के हो? अनकन्डिसनल। यसले मलाई दियो हो त्यसलाई म माया गर्छु होइन। सुन्नुभयो? निष्कपट तपाईँले माया गर्नुपर्छ, निष्कपट। यदि उसले हामीलाई ढुङ्गाले हान्यो भने तपाईँले फुलले हान्नुहोस् प्रिय। हामीले खराबीलाई खराबी गरेर जित्न सक्दैनौँ, तर हामीले खराबीलाई भलाइले जित्न सक्छौँ। आमेन। यदि तपाईँको अङ्ग एउटा दुर्बल भए तापनि त्यसलाई पर्खिनुहोस् प्रिय, समयमा त्यो निको हुनेछ। त्यसको पनि एउटा समय आउँछ अनि समयमा त्यो निको हुन्छ। कुनै पनि शरीरमा घाउ तपाईँको इभन पिम्पल आयो भने त्यो पिम्पल रातको रात निको हुँदैन, त्यसलाई सुक्नुको लागि समय लाग्छ। त्यस्तै हाम्रो अङ्गहरू कुनै पनि भाँचिएको छ भने प्रिय, हामीले त्यसलाई निष्कपट प्रेम गर्नुपर्छ। अस्ति मैले एल्डरहरूलाई उदाहरण दिएँ नि, कहिले पनि रमाउँदैन प्रिय, एउटा हात चोट लाग्यो भने अर्को हात छिटो छिटो गएर समातिहाल्छ प्रिय। यो मुखले खुची पऱ्यो भन्दैन आइया भनिहाल्छ। यो आँसुले हेरेर, आँखाले हेरेर रमाउँदैन प्रिय, आँसु बगिहाल्छ।
आँसु आउनु बित्तिकै हात थामेर बस्दैन प्रिय, हातले पुसिहाल्छ। मण्डलीमा भाइचारा सम्बन्ध हुनुपर्छ प्रिय, निष्कपट प्रेम गर्नुपर्छ। त्यसले मलाई राम्रो भन्यो भने मात्र म त्यसलाई राम्रो भन्छु, त्यसले मलाई जयमसी भन्यो भने मात्र म त्यसलाई नेक्स्ट जयमसी फर्काउँछु। फ्यामिलीमा चाहिँ एकले अर्कालाई गहिरो प्रेम गर्नुपर्छ। तपाईँको शारीरिक परिवार छ, शारीरिक परिवारभन्दा आत्मिक परिवार विशाल हुन्छ प्रिय। त्यस कारणले गर्दा जस्तो तपाईँले परिवारलाई प्रेम गर्नुभएको छ, आत्मिक परिवारलाई पनि तपाईँले प्रेम गर्नुपर्छ। मण्डलीमा एउटा भेदभाव धेरै हामीले सुनेको छौँ। राईहरू यता बस्ने अरे, उतापट्टि तामाङहरू बस्ने अरे, अनि यताकोले भन्छ उताकोलाई तिमीहरू राई, हामी चाहिँ तामाङ, अनि अर्कोले भन्छ उता के रे यता के रे, यता के रे त्यता के रे। मण्डलीमा यो भेदभाव भएको कारणले गर्दाखेरि हामी एउटा परिवार हुन सक्दैनौँ। अनि परिवारमा चाहिँ एउटा कुरा ठुलो सहमत हुनुपर्छ, ख्रिस्ट हाम्रो पिता हुनुहुन्छ भने हामी चाहिँ उहाँको छोराछोरी हो। त्यस कारणले गर्दाखेरि हामी आफ्नो रगतले हामीले अनन्त जीवन पाएको छैनौँ, तर अविनाशी वीर्य उहाँको वचनले हामीले अनन्त जीवन पाएको छौँ। अनि त्यो वचन चाहिँ हुनुहुन्छ प्रभु येशू ख्रिस्ट। ख्रिस्ट हाम्रो पिता हुनुहुन्छ अनि उहाँको हामी सन्तानहरू हौँ। यदि उहाँको हामी सन्तानहरू छौँ भने हामीदेखि नै संसारको मानिसले देख्नुपर्छ प्रिय, संसारको मानिसले देख्नुपर्छ। परिवारमा एउटा कुरा तपाईँको आफ्नै परिवार याद गर्नुहोस्। कोही बेला बाबाले ठुलो स्वर बोली पठाउँछ छोराछोरीलाई, अनि छोराछोरी बटारेर कुद्छ। बटारेर कुदे तापनि त्यो छोराछोरीको मनमा यस्तो कहिल्यै हुँदैन, मेरो बाबालाई म छोडेर जान्छु, यो बाबासँग म अड्ड अड्ड बोल्दिनँ, 12 वर्ष कोनी के बोल्दिनँ, सुनको बकस खोल्दिनँ, कोनी के गर्दिनँ भन्थ्यो पहिले सानोमा। त्यस्तो पर्सपेक्टिभ हुँदैन हो किन भन्नुहोस् त? के हुन्छ, जस मेरो छोरा हो, छोराले सोच्छ जस मेरो बाबा हो, फ्यामिलीमा भइहाल्छ नि। कोही बेला फ्यामिलीमा त्यस्तो हुन्छ, कोही बेला म तपाईँलाई करेक्सन गरी पठाउँछु, तपाईँले सोच्नु पर्यो he is my father in faith भनेर सोच्नु पर्यो। मेरो विश्वासको उहाँ एउटा पिता हुनुहुन्छ। भाइचारा सम्बन्ध, मेरो दाजु हो, मेरो दाजुले भनी त हाल्यो, मेरो दाजु त हो, फेरि अड्डा अड्डा होइन प्रिय, we are family हो। आमेन, we are family हो। अनि यो फ्यामिलीमा चाहिँ के छ भने, यो फ्यामिलीमा चाहिँ हामी कहिले पनि वास्ता गरोस् भनेर हामीले यो कन्सेप्ट राख्नु हुँदैन, तर हामी वास्ता गरिनुपर्छ। सुन्नुभयो? धेरै मान्छेको एक्सपेक्टेसन धेरै लिएर आएको हुन्छ मण्डली, त्यसले मलाई यस्तो भन्दै त हुन्थ्यो नि, यो ठुलो पोइजनस हो। तर तपाईँले यदि एक्सपेक्ट गरेर आउनै हुन्छ भने यस्तो गरेर आउनुहोस्, आजको दिन मण्डलीमा म विशाल कुरोहरू पाउनेछु, परमप्रभुको गहिरेर लुकेको कुराहरू मेरो आत्मिकबाट बाउबाट मैले पाउनेछु, उहाँको अनुग्रह म ग्रहण गर्नेछु, अनि प्रेज एन्ड वर्सिपमा म गहिराइमा डुब्नेछु, उहाँको उपस्थितिलाई जीवनमा मैले कहिले नसोचेको म अनुभव गर्नेछु। मेरो जीवनमा बोझहरू धेरै छ, आज म मण्डली जान्छु, मेरो बोझहरू डाङडुङ म बिसाएर आउँछु। परमप्रभुले मबाट ठुलो कुरा गर्नुहुन्छ, उहाँको महिमा अनि उहाँको मुहार ममा आज चम्काउनुहुन्छ। एक्सपेक्टेसन त्यो गरेर आउनुहोस्। यदि तपाईँले एक्सपेक्टेसन गरेर आउनुहुन्छ होला, आज मलाई मेरो आत्मिक बाउले हक गरोस्। कतिपय म सबैलाई हक गर्दाखेरि त 2 घन्टा जान्छ प्रिय। कोही बेला म सायद कोही बेला प्रार्थना गर्नु आउँछ, उहाँसँग समय बिताउनु पर्यो, ए ए ए भयो एकछिनै भन्नु भएन, उसलाई इग्नोर गर्नु भएन, उसको लागि प्रार्थना गर्नु पर्यो। फेरि छोरी मान्छे त यति धेरै बोल्छ, उनीहरूको कुरा सुनिबस्नुपर्छ, फेरि भयो भयो भन्नु हुँदैन, बोलिबस्छ प्रिय। परमप्रभुले बोल्नुको लागि बनाउनु भएको, आमेन। तपाईँलाई केटाहरूलाई सुन्नुको लागि बनाएको, आमेन। हावा बोल्यो, आदमले सुनेन, अन्तिममा पाप गर्यो। सुन्नुपर्छ हामी पुरुषहरूले।
अनि यो वास्ता चाहिँ अरूलाई हामीले गर्नुपर्छ। नसोच्नुहोस् अब मलाई गर्नेछ भनेर। धेरै कस्तो हुन्छ भने मलाई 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 न म चाहिँ गर्नुपर्छ। तपाईँले सम्झिनुहोस्, मलाई गर्ने छ होइन, मैले गर्नुपर्छ। एक अर्कामा वास्ता गर्नुहोस् प्रिय। प्रिय, हामीले सपना देखिरहेको छौँ। सपना एकचोटि बिम्जाइदियोस् न, त्यो कन्टिन्यू सपना हामी देख्न सक्दैनौँ। मण्डलीलाई भत्काउनुको लागि सानो कुरा युज गर्छ शैतानले, त्यसलाई जेजेबेलको आत्मा भन्छ। त्यो चाहिँ कस्तो हो भने आत्मिक बाउको जसले विरोध गर्छ त्योसँग मिलिहाल्छ प्रिय। मिल्नु बित्तिकै हाम्रो सम्बन्धको दिवार पनि भत्काइदिन्छ, हाम्रो बीचको सम्बन्ध पनि त्यो जेजेबेलको आत्माले भत्काइदिन्छ। अनि अन्तिममा त्यही सोच हुन्छ, मलाई वास्ता गरिनुपर्छ, म को हो, म पनि यो हो। धेरै मान्छेले मलाई पब्लिकमा बोल्दैन, विरोध गर्दैन, तर तपाईँले कोही मान्छेलाई चिन्नु छ भने शरीरको मुख हेरेर होइन, त्यो भित्रको आत्मा के छ त्यसले थाहा पाउनुहोस्। धेरै मान्छेले मेरो बारेमा सोध्यो भने नराम्रो कुराहरू लगाइदिन्छ, तर मेरो परिवारलाई सोध्नुहोस् त मेरो बारेमा कति मिठो कुरा गर्छ। साँच्चै नै म त्यस्तै छु प्रिय। इमोसनल ब्ल्याकमेल भन्छ, कति मान्छेले गर्छ। त्यस्तो मान्छेबाट तपाईँ दूर होइजानुहोस्। प्रभु यीशु भन्नुहुन्छ, को मेरो बाउ, को मेरो आमा? यदि तिमीले मेरो खातिर आफ्नो आमा बाउ दाजु बहिनीलाई यदि तिमीले त्याग्दैनौ भने तिमीहरू मेरो चेला होइन, उहाँले भन्नुहुन्छ। जब हाम्रो स्ट्रिम मिल्दैन गाह्रो हुन्छ प्रिय, सुन्नुभयो, गाह्रो हुन्छ। जब हाम्रो स्ट्रिम मिल्दैन नि तब गाह्रो हुन्छ। तर हामीले याद गर्नुपर्छ, हामी धेरै आत्मामा सधैँ भन्छु म हिन्डुल गर्नुपर्छ। तपाईँ कस्तो कम्पेनी गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई जीवनमा फरक पार्छ। तपाईँको सङ्गत कोसँग छ त्यसले तपाईँलाई धेरै फरक पार्छ। यदि आलोचनालाई घेरेको मान्छेहरूसँग हिँड्नुभन्दा त प्रिय एक्लै हिँड्नुहोस्, राम्रो हुन्छ। मान्छेहरूको बारेमा के के कुरा सुनिबस्नु भन्दाखेरि एउटा किताब पढ्नुहोस् न, तपाईँलाई बुद्धि आउँछ प्रिय। आमाहरू, मान्छेहरूको के के कुरा सुनिबस्नुभन्दा फुत्तै निस्किनुहोस् उनीहरूको सङ्गठनबाट। नानीहरूलाई कसरी हेरचाह गर्ने, नानीहरूलाई कसरी उठाउने प्रभुमा भन्ने किताब पढ्नुहोस् न, तपाईँको परिवार स्वस्थ बनाउँछ। तर कतिपय हामीले समय व्यर्थमा गुमाइराखेको हुन्छौँ। यो समय फेरि पनि आउँदैन। सबैलाई चाहना हुन्छ होला हाम्रो लिडर्सहरूलाई, म 16 वर्षमा जान पाए कस्तो हुन्थ्यो होला सोच्नुहुन्छ होला, तर त्यो समय फेरि फर्केर आउँदैन। एभ्री सेकेन्ड धेरै महत्त्वपूर्ण हुन्छ। यो समय पहिलेको जस्तो समय छैन प्रिय, अन्तिम घडी आएको छ। सोचहरू हुन्छ होला, त्यो मण्डलीमा त पास्टरले कति यो गर्छ गर्छ, विश्वासीलाई यता लान्छ उता लान्छ, एपोइन्टमेन्ट लान्छ, के गर्छ, प्रार्थना गर्नु जान्छ, के तपाईँ सोच्नुहुन्छ होला, तर किन हाम्रो पास्टरले चाहिँ गर्नुहुन्न? समय उल्टो छ प्रिय, हामी बिब्लिकल जानुपर्छ। कहिले पनि हामीले छोराछोरीको अनुकरण गर्दैन, तर छोराछोरीले आत्मिक बाउको अनुकरण गर्छ। एलियाले एलिसालाई पछ्याएन, तर एलिसाले एलियालाई पछ्यायो। यो समय आएको छ प्रिय, यो समय आएको छ। उहाँले मलाई पछ्याउनुहुन्छ भनेर नसोच्नुहोस्, तर तपाईँले पहिले पछ्याउनुहोस्। आमेन, पछ्याउनुहोस्। म कहिले पनि मेरो आत्मिक बाबालाई म यो सोच्दिनँ उहाँले मलाई ट्याक्स गर्नुपर्छ, उहाँले मलाई कल गर्नुपर्छ भन्ने म सोच्दिनँ, तर उल्टै म उहाँलाई वास्ता गरी पठाउँछु अनि उहाँले मलाई वास्ता गर्नुहुन्छ। किनभने मेरो आत्मिक बाउको म मात्रै छोरा होइन, उहाँको मण्डलीमा सबै छोराछोरी हुनुहुन्छ। त्यस कारणले गरेर हामीले यो सानो परिवारलाई मात्र हेरेर हुँदैन प्रिय, हामीले संसारलाई हेर्नुपर्छ, संसारलाई हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले गरेर एउटा कमिटमेन्ट राख्नुहोस्। तपाईँले कमिटमेन्टमा सधैँ हिँड्नुहोस्। जस्तो एउटा कमिटमेन्ट रुथले भनेको छ, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँको मानिस मेरो मानिस हुनेछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँलाई म जुन बाटोमा लान्छु तपाईँ मेरो पछि आउनुहोस्, तपाईँलाई म जस्तो सिद्धान्तहरू सिकाउँछु त्यो कुरालाई पक्रिनुहोस्, यो कुरालाई बाँधिराख्नुहोस्। नत्र त अस्ति मैले भने नि, त्यो पाँचवटा राजा र पाँचवटा राजाको जनता चाहिँ हामी हुन्छौँ। अन्तिममा यता न उता हामी फुस्रै स्वर्ग पुगी पठाएको हुन्छौँ। उहाँको इच्छा जस्तो स्वर्गको इच्छा यो संसारमा पुरा भएको हुँदैन। परमप्रभुले छोराहरू पठाउनु भएको छ, अनि त्यो छोराहरूलाई चाहिँ हामीले अनुहार हेरेर चिन्दैनौँ, उनीहरूको रूप हेरेर चिन्दैनौँ, उमेर हेरेर चिन्दैनौँ, लेखापढी हेरेकोले हामी चिन्दैनौँ, तर उसको हामी फलले चिन्छौँ प्रिय। त्यस कारणले गरेर त्यो छोराछोरीहरूसँग तपाईँले सम्बन्ध राख्नुहोस् न, साँच्चै तपाईँको जीवन फरकै हुन्छ। रुपी ग्याङमा उठ्छ प्रिय, तर चिल चाहिँ दुईजना मेट मात्रै उठ्छ। सुन्नुभयो? यदि तपाईँ जीवनमा सफलता खानु छ भने तपाईँले आफूलाई याद गर्नुहोस्, कस्तो मान्छेहरूसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ। हामी चाहिँ प्रेरित विश्वासी हौँ। के हो रे? प्रेरित विश्वासी। हामीले सधैँ सुनिरहेको प्रेरित विश्वासी भनेर, तर अस्ति हाम्रो चन्द्र छोरीले यहाँ माथि आएर जब मलाई प्रेरित सङ्गतिमा जब म आएँ भन्नु बित्तिकै त्यो शब्दले साँच्चै मेरो मुटु छुयो प्रिय। यति अभिषेक भयो नि उहाँले बोल्दाखेरि। हामी प्रेरित विश्वासीहरू हौँ, अनि यो प्रेरित सेवकाई चाहिँ परमप्रभुले रिस्टोर गर्दै हुनुहुन्छ, पुनर्स्थापना गर्दै हुनुहुन्छ। हामी अपोस्टोलिक र प्रोफेटिक हामी विश्वास गर्छौँ, अनि परमप्रभुले अहिलेको समयमा ठुलो मुभ ल्याउनु भएको छ। त्यो चाहिँ अपोस्टोलिक एन्ड प्रोफेटिक मुभ हो। सायद हुन सक्छ हाम्रो समाजमा पहिलोचोटि हामीले यो मुभलाई लगिरहेको छौँ। यो मुभलाई लाँदाखेरि धेरै खण्डनहरू मान्छेले गर्छ, मान्छेलाई मन पर्दैन, तर परमप्रभुले उहाँको स्थानलाई परिवर्तन गर्नुभएको छ। किनभने हाम्रो परमेश्वर ऋतुको परमेश्वर हुनुहुन्छ, अनि ऋतुको परमप्रभु भएको कारणले गर्दाखेरि जहिले उहाँ मुभ हुनुहुन्छ। अनि यो समयमा चाहिँ परमप्रभुले अपोस्टोलिक र प्रोफेटिक मुभमेन्टलाई उहाँले रिस्टोर गर्नुभएको छ। जब स्त्रीहरूलाई पहिलोपल्ट जब गर्भधारण ऊ हुन्छ अनि बच्चा जन्माउँदाखेरि उसलाई गाह्रो पर्छ, तर गाह्रो सँगसँगै केही दिनमा खुसियालीहरू छ प्रिय, त्यो गाह्रो हामी भुलि पठाउँछौँ। अनि परमेश्वरको राज्य चाहिँ यूहन्नाको बप्तिस्मादेखि अहिलेसम्म स्वर्गको राज्य चाहिँ उकुस मुकुस तरिकाले गइरहेको छ, अनि मान्छेले जबरजस्ती जित्नु खोजिरहेको छ। जब हामी साँचो सेवकाई गर्छौँ नि प्रिय, साँचो सेवकाई गर्दा मान्छेलाई मन पर्दैन। जब मान्छेलाई मन पर्दैन के गर्नु? आलोचना बाहेक केही पनि छैन, खुट्टा तान्नु बाहेक केही पनि छैन। तर हामी त्यस्तो हुनु हुँदैन। आत्माले हामी छुट्याउँ के परमप्रभुले मण्डलीलाई आजको दिन के भन्दै हुनुहुन्छ। सातवटा मण्डलीलाई परमप्रभुले वचन दिनुभयो, अनि अन्तिममा सायो मण्डलीलाई पवित्र आत्माले के भन्दैछ, जसको कान छ त्यसले सुनोस्। यदि तपाईँको आत्मिक कान चाहिँ खोलेको छ भने अहिलेको मुभलाई तपाईँले पक्रिन सक्नुहुन्छ, तर यदि तपाईँको आत्मिक कान खुलेको छैन भने मलाई माफ गर्नुहोस्, तपाईँ बाटोमै अल्मलिनुहुन्छ। वारिपारी बादलको घामको देशैमा भनेर गीत मादल बजाएर डुङ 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 गरौँ त, उकाली ओह्राली धाइयो यसु पाइयो अब त के चाहियो गरौँ त, केही आउँदैन, कसैबाट तपाईँलाई विरोध आउँदैन। ठिक छ, जाऊ भाइ जाऊ, जाऊ भाइ जाऊ।
तर जब आत्माको सेवकाई परमप्रभुले आज मण्डलीलाई के भन्दै हुनुहुन्छ, जसको कान छ त्यसले सुनोस्। हामी भनौँ त, ए के भन्दैछ, के भन्दैछ, के भन्दैछ। जिन्दगी एकचोटि आउँछ प्रिय, यो जिन्दगी फेरि आउँदैन। स्वर्गमा गएर नपछताउनुहोस्, प्रभु यीशु मैले थाहा पाएँ तपाईँको सत्य कुरा, मलाई एकचोटि पठाउनुहोस् न संसार भन्दाखेरि पाउँदैन प्रिय, पाउँदैन। एकचोटि हो जिन्दगी। सत्यता कुरालाई हामीले ग्रहण गरौँ, सत्य कुरालाई हामीले पक्र्यौँ प्रिय। सुन्नुभयो? जब हामी रिस्क लिँदैनौँ नि, केही कुरा हामी गर्न सक्दैनौँ। यदि तपाईँ गाडी सिक्दै हुनुहुन्छ, मलाई डर लाग्छ भनेको के हो थाहा छ? एक्सिडेन्टको रिस्क उठाउन नसकेको। स्विमिङ गर्दाखेरि मलाई डर लाग्छ के हो थाहा छ? मर्नुको डर आएको प्रिय, मर्नुको डर आएको। जब तपाईँ एक्सिडेन्टको रिस्क लिनुहुन्छ नि, तपाईँले गाडी कुदाउन सक्नुहुन्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको राज्य पनि त्यस्तै छ। रिस्क उठाउनुपर्छ प्रिय, रिस्क उठाउनुपर्छ। धिक्कार तिमीहरूलाई जब सबै मानिसबाट तिमीहरूले प्रशंसा पाउँछौ, मान्छेले मन पराउँदैन। के भयो त? परमप्रभुले हामीलाई मुटुमा राख्नुभएको छ, मुटुमा राख्नुभएको छ प्रिय। उहाँको बौलीले हामीलाई घेरिसकेको छ, उहाँको अनुग्रह हाम्रो शिरमा आइसकेको छ। त्यस कारणले धर्मी जनको मुटु चाहिँ सिंहको जस्तो हुन्छ। आमेन। हामी डराउँदैनौँ। उहाँको सुसन्देश, उहाँको सुसमाचार हामी सारा जगतमा लान्छौँ प्रिय। प्रभु येशूले, परमेश्वरले संसारलाई बचाउनको निम्ति पनि उहाँले प्रेरितलाई चलाउनु भयो। हिब्रूको पुस्तक 3:1 भन्छ, हाम्रो प्रेरित तथा प्रधान पुजारी ख्रीष्ट येशूलाई विचार गरौँ। सुन्नुभयो? परमेश्वरले पनि संसारलाई बचाउनको निम्ति प्रेरितको रूपमा प्रभु येशूलाई पठाउनु भयो। अनि प्रभु येशूले पनि संसारलाई बचाउनको निम्ति उहाँले अरू दलहरू गठन गर्नु भएन, तर 12 जना प्रेरितहरू उहाँले गठन गर्नुभयो। प्रभु येशूले भन्नुभयो, जसरी पिताले मलाई संसारमा पठाउनुभयो त्यसरी नै म तिमीहरूलाई पठाउँछु। आमेन। अपोस्टलो भनेको के हो? प्रेरित हो। Apostle is a sent one, पठाइएका हो। अनि हाम्रो सेवकाई चाहिँ अपोस्टलिक मिनिस्ट्री हो। यो अपोस्टलिक मिनिस्ट्रीमा चाहिँ डोमिनेन्ट एनोइन्टिङ चाहिँ अपोस्टलिक हुन्छ। फेरि म भन्दैछु है, यो अपोस्टलिक मिनिस्ट्रीमा चाहिँ डोमिनेन्ट एनोइन्टिङ चाहिँ अपोस्टलिक एनोइन्टिङ हुन्छ। अपोस्टलिक एनोइन्टिङ भएको कारणले गर्दाखेरि तपाईँ अपोस्टलिक बिलिभर्स हो, अपोस्टलिक क्रिस्टियनिटी हो। सुन्नुभयो? अनि म प्रेरित हो भने तपाईँ चाहिँ प्रेरित या विश्वासी हुनुहुन्छ। आमेन। तपाईँ प्रेरित या विश्वासी हुनुहुन्छ। जुन अनुग्रह ममा फ्लो हुन्छ त्यो अनुग्रह तपाईँमा फ्लो हुन्छ। जस्तो विश्वास ममा फ्लो हुन्छ त्यस्तो विश्वास तपाईँमा फ्लो हुन्छ। त्यस कारणले अहिले हाम्रो छोराहरूले वचन प्रचार गर्यो भने साँच्चै माइक्रोफोन तल राख्नुपर्छ, उनीहरूलाई ठाउँ दिने समय हामी त्यो समय आएको छौँ। किन? हाम्रो ग्रेस फेरि कम्ती ग्रेस होइन, double person of anointing, double person. Samuel पापाले मलाई सधैँ भन्नुहुन्छ, छोरा तिमीलाई परमप्रभुले 5 गुणा चलाउँदै हुनुहुन्छ। नम्रतापूर्वक धन्यवाद भन्छु, thank you पापा। यो ग्रेस हो प्रिय। परमप्रभुले अबको दिनमा, यसलाई म भन्छु the saints movement, के अरे the saints movement. यो सन्तहरूलाई परमप्रभुले अहिले चलाइराख्नु भएको छ। सुन्नुभयो? सन्तहरूलाई चलाइराख्नु भएको छ। अब यो सन्तहरूलाई चाहिँ इक्विप कसले गर्छ, बनाउँछ, निर्माण गर्छ भने प्रेरितहरूले गर्छ। यो पञ्चदललाई सेवकाईले गर्छ। हामी विश्वासी मात्र होइन, तर हामी योद्धाहरू हौँ। सबैले भन्नुहोस् आमेन। घाँस बाँस र कपासको मात्रै कुरा नगरौँ प्रिय। समय अहिले अर्कै भिन्नै भएको छ। उहाँको प्रकाश अनौठो आएको छ, लुकेको कुरा बाहिर निस्केको छ प्रिय। त्यस कारणले गर्दा आज हामी झारे झोरे साधारण विश्वासी होइन, हामी परमप्रभुको योद्धाहरू हौँ। आमेन। परमप्रभुको योद्धाहरू हौँ। परमप्रभु यीशुले नै यो योद्धाहरूलाई निर्माण गर्दै हुनुहुन्छ। यो पञ्चदल र सेवकाईबाट परमप्रभुले उहाँको आर्मीहरूलाई उहाँले निर्माण गर्दै हुनुहुन्छ। तपाईँले अहिले सिकिराख्नु भएको छ मबाट, प्रभु येशू जेनरल इन चिफ हुनुहुन्छ, म कमान्डर, तपाईँ आर्मी अफ the lord हो। सुन्नुभयो? तपाईँ your army, तपाईँ आर्मी हुनुहुन्छ परमप्रभुको। हात हतियारहरू अहिले लिइराख्नु भएको छ, किनभने अन्त्यको दिन नजिक आइरहेको छ। त्यो दिनलाई सामना गर्नको निम्ति अहिले हामी ट्रेनिङ गर्नुपर्छ प्रिय। अमेरिका देशले अब चाहिँ युद्ध भयो भनेर उनीहरूले ट्रेनिङ गर्नु थाल्दैन, हुन्छ भनेर उनीहरूले सुरु गरेको छ प्रिय। त्यस कारणले यो देशलाई कसले छुनु सकेको छैन। दिनहरू आइरहेको छ प्रिय, दिनहरू नजिक आइरहेको छ, दिनहरू नजिक आइरहेको छ। त्यो दिनलाई हामीले सामना गर्नुपर्छ, नत्र त त्यो दिनले हामीलाई उल्टै सामना गरिरहेको हुन्छ। अनि यो ख्रिस्टको शरीरलाई यो पञ्चदलले सेवकाईले निर्माण गर्छ अनि सेवाको काममा सन्तहरूलाई सुसज्जित पार्नेछ भन्छ। सुन्नुभयो? ख्रिस्टको शरीरलाई यो पाँच दलले निर्माण गर्नेछ। एफिसीको पुस्तक 4 पाउनुहुन्छ। अनि सन्तहरूलाई सुसज्जित भनेको चिटिक्क मिटिक्क मिठो यो पञ्चदल सेवकाईले बनाउँछ प्रिय। यदि तपाईँ आर्मी हो भने प्रिय, लठी बोकेर काम छैन प्रिय। यदि तपाईँ आर्मी हो भने ढुङ्गा र माटो बोकेर प्रिय काम छैन प्रिय, तपाईँले हतियारहरू उठाउनुपर्छ। यदि तपाईँ आर्मी हो भने you need to be exercise, तपाईँले एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज हामी कसरी गर्न सक्छौँ? वचन पढ्नुपर्छ प्रिय, प्रार्थना निरन्तर लागि बस्नुपर्छ, उपवास, सङ्गति, भजन कोरस गाउनुमा हामी अगाडि हुनुपर्छ प्रिय। परमप्रभुले नयाँ कुरा रिस्टोर गर्दै हुनुहुन्छ। पुरानो कुराले नयाँ कुरालाई हामी पुनर्स्थापना गर्न सक्दैनौँ। पुरानो भजन कोरस गाएर नयाँ कुरा सुरु गर्न सक्दैन प्रिय। पुरानो थट्सले हामीले नयाँ कुरालाई हामी निर्माण गर्न सक्दैनौँ। तपाईँको आइडिया छ होला अझैसम्म डोको कसरी बनाउनु पर्छ प्रिय, त्यो थटले अहिलेको समयमा ब्याग कसरी बनाउनु पर्छ काम लाग्दैन प्रिय। नयाँ सोच तपाईँले ल्याउनु पर्छ प्रिय। किन आज हामी नयाँ भजन कोरसहरू गाउँछौँ? किनभने नयाँ मुभ आएको छ प्रिय। सुन्नुभयो? नयाँ मुभ आएको छ। यो नयाँ मुभलाई हामीले पक्रिरहेका छौँ। परमप्रभुले उहाँको सन्तहरूलाई सुसज्जित बनाइराख्नु भएको छ। आमेन। सुसज्जित बनाइराख्नु भएको छ। पहिलो कोरिन्थी 6:2 र 3 भन्छ, सन्तहरूले संसारलाई राज्य गर्नेछ र तिनीहरूले स्वर्गदूतको निहा गर्नेछ। परमप्रभुले सुन्नुभयो, सन्तहरूलाई राज्यको निम्ति उहाँले पठाउनु भएको छ। अनि यो सन्तहरूले नै झरेको स्वर्गदूत लुसिफर र त्यसको दललाई यिनीहरूले निया गर्नेछ प्रिय। ख्रिस्ट येशू मर्नुभयो, उहाँ गाडिनुभयो, परमप्रभुको दाहिने हातमा उहाँ बस्न लिनुभयो। संसारको अन्धकार अनि राज्य शक्ति आउने युग, यो युगको मात्र होइन तर आउने युगको सबैलाई उहाँले खुट्टा मुनि राख्नुभयो। अनि उहाँ खुट्टा मुनि राखेर मण्डलीको निम्ति ख्रिस्ट येशूलाई शिर बनाएको छ प्रिय। कसलाई शिर बनाएको छ अरे प्रिय? कसको निम्ति अरे? मण्डलीको निम्ति। सुन्नुभयो? जति पनि नामहरू छ, आउने नाउँहरू, यो युगको मात्र होइन तर आउने युगको जति पनि शैतानको शक्तिहरू छ नि, परमेश्वरले प्रभु येशूको खुट्टा मुनि राख्नुभयो। अनि उहाँले खुट्टा मुनि राखेर मण्डलीको निम्ति प्रभु येशूलाई शिर बनाएको छ। आज प्रभु येशूले त्यो अधिकार अनि शक्ति चाहिँ परमप्रभुले हामीलाई दिनुभएको छ। अब हामी यो देशमा राज्य गर्नेछौँ। आमेन। यो देशलाई हामी धर्मीहरूले चलाउनेछौँ। यो देशलाई परमप्रभुको राज्य हामी खडा गर्नेछौँ। यो देश मात्र होइन, संसारको सारा राष्ट्रिय प्रिय, सारा राष्ट्रिय। जब यरूशलेममा ठुलो सतावट आयो, प्रेतहरू बाहेक अरू सन्तहरू छरपष्ट भए भन्छ। अनि छरपष्ट भएकाहरूले परमप्रभुको वचन प्रचार गरे अनि उहाँको ठुलो शक्ति र अनुग्रह अनि चिन्ह चमत्कारको कामहरू देखेर धेरै मानिसले ग्रहण गरे भन्छ। प्रेतहरू यरूशलेममा बस्यो, तर सन्तहरूलाई उनीहरूले पठाइदियो प्रिय।
यसलाई भन्छ the saint movement, the saint movement. यो मुभमेन्ट चलिरहेको छ। यो क्रान्ति हामी महसुस गरौँ या नगरौँ, तर संसारभरि यो मुभमेन्ट चलिरहेको छ प्रिय। अबको दिनमा परमप्रभुले सन्तहरूलाई चलाउँदै हुनुहुन्छ उहाँको राज्यमा। फिलिप कोही पनि होइन, फिलिप त एउटा डिकेन मात्रै हो, प्रेरित होइन। तर फिलिप चाहिँ डोमिनेन्ट एनोइन्टिङ एपोस्टलमा हिँडेको कारणले गर्दा उसमा एपोस्टलिक ग्रेस थियो। फिलिप एउटा डिकेन हो, उसले प्रचार गर्दाखेरि सामरिया डल्लै सहर बाँचेको छ प्रिय। बाँचे मात्रै भनेको छैन, त्यहाँ धेरै पक्षघातीहरू, रोगी बिरामीहरू थियो। फिलिपको जीवनबाट चिन्ह अनि चमत्कारको कुराहरू बगे भन्छ। अब सुन्नुहोस्, एउटा सानो समाजलाई बचाउनको निम्ति हामीलाई प्रेरित, अगमवक्ता, पास्टर, इभेन्जलिस्ट, टिचर हामीलाई खाँचो परेको छैन। हो, उहाँले ट्रेनिङ दिनुहुन्छ, तर सन्तहरूको खाँचो छ प्रिय। सुन्नुभयो, सन्तहरूको खाँचो छ। स्टुपेन कोही पनि होइन, प्रेरितहरूको लागि यसो खाना पकाउने मात्रै हो, एउटा साधारण एउटा सन्त हो। तर स्टुपेनले अनुग्रह र शक्तिमा अचम्मको कामहरू गरेको छ प्रिय। अनि स्टुपेनको निम्ति अन्तिममा स्वर्ग पनि उग्रेको छ। अबको दिनमा आइरहेको छ प्रिय, यो मुभमेन्ट, ग्रेट मुभमेन्ट आइरहेको छ। परमप्रभुले उहाँको सन्तहरूलाई उहाँको राज्यमा बृहत तरिकाले चलाउँदै हुनुहुन्छ। किनभने यो पञ्चदलीय सेवकाईले मात्र सक्दैन। त्यस कारणले गरेर आज हामी सबै सन्तहरूलाई परमप्रभुले उहाँको राज्यमा चलाउँदै हुनुहुन्छ। किनभने प्रभु यीशुले उहाँले उहाँको शक्ति स्वर्ग लिएर जानु भएन, तर उहाँको शक्ति आज मण्डलीले दिएको छ। अनि त्यो शक्ति चाहिँ हामी मण्डलीले प्रयोग गर्नुपर्छ। एउटा गरिब मान्छे काम गर्नको लागि विदेश गएछ पानी जहाजमा। अनि पानी जहाजमा जाँदाखेरि 6 महिनाको यात्रा रहेछ। अनि 6 महिनाको यात्रामा ऊ गरिब भएको कारणले गर्दा केही कुरा किन्न सकेको थिएन। उसको आमाले उसलाई रोटी, सुक्खा रोटी, एउटा अचार प्याक गरिदिएको रहेछ। अनि जब खाने समय हुन्थ्यो, सबै धनी धनीहरू चाहिँ उनीहरू टेबलमा बसेर हाँस्दै खान्थ्यो। बिचरा त्यो गरिब चाहिँ एउटा केटो रेस्टरुममा गएर त्यो सुकेको रोटी र त्यो अचार 6 महिनासम्म खाएछ, 6 महिनासम्म खाएछ। जब 6 महिनाको समयमा जब ऊ ल्यान्ड भयो, ल्यान्ड हुँदाखेरि अरू साथीहरूले भनेछ, तिमीलाई त हामीले देखेन त खाना खाने ठाउँमा, डाइनिङ रुममा तिमी त आएनौ त। अनि उसले भनेछ, मसँग पैसा थिएन, म गरिब भएको कारणले गर्दा मेरो आमाले मलाई जे सुक्खा रोटी दिनुभएको थियो त्यो सुक्खा रोटी र अचार म खाएँ। अन्तिममा त्यो साथीले के भनेर थाहा छ, थुइया लाटा, त्यो टिकटमा हेर न, त्यो टिकटमा हेर, त्यो लन्च चाहिँ फ्री थियो अरे। सुन्नुभयो, लन्च फ्री थियो। अलिक विश्वासीहरू यस्तै भइरहेको छ प्रिय, यस्तै भइरहेको छ। प्रभु यीशुले हामीलाई यस्तो शक्ति दिनुभएको छ, स्वर्गीयको शक्ति हामीलाई प्रभु यीशुले दिनुभएको छ। तर त्यो शक्ति थाहा नभएको कारणले गर्दा आज हामी शैतानसँग त्यस्तो भइरहेको छौँ। विश्वासीलाई त अन्य जातिले ए नाथे मात्रै भन्छ प्रिय, नाथे भन्छ। तर अबको दिनमा यो नाथे होइन प्रिय, नाथानेल हुनेछ। आमेन। परमप्रभुले चलाउँदै हुनुहुन्छ उहाँको राज्यमा। किनभने प्रभु यीशुले उहाँको स्वर्गीय र पृथ्वीको समस्त सबै राज्य चाहिँ अनि अधिकार चाहिँ प्रभु यीशुलाई दिएको छ। अनि जुन प्रभु यीशुलाई दिएको छ त्यो अधिकार हामीमा आएको छ। हामी सोच्ने गर्छौँ ल, हामी ऱ्याप्चर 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 भन्न कुद्छौँ होइन, जताततै कुद्छौँ। तर सुन्नुहोस्, कागले कान लगे भन्दैमा कागलाई खेदाउनु हुँदैन, कानलाई समात्नुपर्छ। ऱ्याप्चर हुन्छ, हामी विश्वास गर्छौँ, तर खोइ त उहाँको दुलै तयारी भएको? दुलै तयारी गर्नु पर्यो अनि पो ऱ्याप्चरको कुरा गरौँ न। उहाँको दुलैलाई सुसज्जित बनाउन, उहाँको दुलहीलाई दुलहा आउने बेलामा चिटिक्कै रेडी बनाउन प्रिय। खै त लथलिङ्गै छ प्रिय। रेप्चर प्रचार गरेर सायद यदि उहाँको दुलही अनि उहाँको सन्तानहरू रेडी हुन्थ्यो भने प्रिय, हामी सधैँ प्रचार गरौँ। परमप्रभुको आगमन नि प्रिय, यो संसारलाई अन्धकारले, मानिसहरूलाई घोर अन्धकारले ढाके भनेर उहाँको आगमन हुँदैन है प्रिय। उहाँको आगमन शैतानले अगाडिको ढोका खोलिदियो, अब अगाडिको ढोका खोलेर आयो, अब मेरो जनहरूको लागि पछाडिको ढोका उघारिदिनु पर्यो भनेर उहाँ आउनुहुन्न प्रिय। एन्टिक्राइस्टहरू आयो, झुटो शिक्षाहरू पर्याप्त रूपमा आयो, नराम्रो विभिन्न कुराहरू आयो, अब चाहिँ मेरो दुलहीलाई म उठाएर लान्छु होइन प्रिय। उहाँको आगमन जबसम्म अगमवक्ताहरूले मुखबाट बोलेको वचनहरू नहुन्जेल प्रभु येशू स्वर्गमै रहनुहुन्छ। बुझ्नुभयो? उहाँको जति पनि उहाँले बोलेको, अगमवक्ताहरूले बोलेको कुराहरू पुनर्स्थापन हुँदैन नि, रिस्टोर हुँदैन नि, तबसम्म प्रभु येशू स्वर्गमै बस्नुहुन्छ। अहिले ढिलाइ किन भएको छ? हामी रेडी भएको छैन प्रिय। किन ढिलो भइरहेको छ? हामी सन्तहरू हामी रेडी भएको छैनौँ प्रिय। प्रेरितको पुस्तक 3:21 भन्छ, परमप्रभुले प्राचीन समयदेखि आजसम्म पवित्र अगमवक्ताहरूका मुखबाट बोलिएका सबै थोकहरू पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट येशू स्वर्गमा अवश्य रहनुपर्छ अरे। सुन्नुभयो? रिस्टोर हुनुपर्छ प्रिय। हामी धेरै भाँचिएको छौँ, तर यो भाँचेकोलाई परमप्रभु आफैले उहाँले निर्माण गर्दै हुनुहुन्छ। यो भाँचेको कुरालाई परमप्रभुले आफै निर्माण गर्दै हुनुहुन्छ। त्यस कारणले अबको दिनमा यो सन्तहरूलाई परमप्रभुले यति विजयमा लानुहुन्छ, उनीहरू पहिले विजयी हुन्छ अनि विजय गर्नको लागि निस्किन्छ। आमेन। उनीहरू पहिले विजय हुन्छ आफ्नो ठाउँमा, गोली बारुदहरू उनीहरूले भोर्छ, विजय भएर निस्किन्छ ट्रेनिङहरूबाट, अनि अन्तिममा उनीहरू विजय गर्नको निम्ति उनीहरू बाहिर निस्किन्छ। परमप्रभुले आज हामीलाई विजयभन्दा बढ्ता बनाउनु भएको छ। परमप्रभुले आज हामीलाई त्यो शक्ति, त्यो अनुग्रह अनि त्यो अभिषेक उहाँले लगाइदिनु भएको छ। त्यो चाहिँ तपाईँको शिरमा छ, तपाईँको शिरमा छ। अब ग्रेट रिफर्मेसन परमप्रभुले ल्याइराख्नु भएको छ। अबको दिनमा यति कालो दिनहरू आइरहेको छ, संसारलाई धेरै कुराले ढाकिरहेको छ, तर यो दिनलाई सामेन गर्नको लागि, यो दिनलाई जित्नको लागि प्रभु येशू ख्रीष्ट आउनुहुन्न, तर यो दिनलाई जित्नको लागि प्रभु येशू ख्रीष्ट हामीमा भएर काम गर्नुहुन्छ। हामी युद्ध भूमिमा छौँ, विशाल कोल्ड वार भन्छु म, यस्तो युद्ध भूमिमा छौँ। त्यो युद्ध भूमिमा चाहिँ हामी एक्लै लडाइँ गरेको छैनौँ, तर ख्रीष्ट येशू हामीभित्र हुनुहुन्छ, जो महिमाको येशू हुनुहुन्छ। हामीभित्र भएको कारणले गर्दा येशूसँग हामीले लडाइँ गरिरहेको छौँ अनि विजय हाम्रो छ प्रिय, विजय हाम्रो भएको छ। अबको दिनमा सन्तहरूले नै राजाहरूलाई, प्रधानमन्त्रीहरूलाई, उपरोक्त मान्छेहरूलाई, माथि माथिको मान्छेलाई हल्लाइदिनेछ। साधारण मान्छेले बेबिलोनमा नबुकदनेसर राजा थियो, ऊ चाहिँ ग्रेट एम्पायर थियो अनि उसले चाहिँ धेरै राष्ट्रहरू उसको अधीनतामा बस्नु पर्थ्यो। धेरै राष्ट्रहरूलाई उसले राज्य गरेको थियो, धेरै राष्ट्रहरूलाई उसले चलाएको थियो। त्यो समयमा सदक, मेसङ र अबेदनगो यिनीहरू चाहिँ हिब्रू मानिसहरू हुन्छ। यिनीहरूले जीवित परमप्रभुलाई मात्र पुज्छ। तर त्यो समयमा जब जसले मूर्तिलाई ढोक्दैन तिनीहरूलाई चाहिँ आगोमा फालिन्थ्यो। अन्तिममा तिनीहरूले मूर्तिलाई नपुजेको कारणले गर्दाखेरि एउटा ठुलो आगो भट्टी बनायो। अनि त्यो भट्टीमा चाहिँ यस्तो भट्टी बनायो, त्यो भट्टी चाहिँ रापले नै मान्छेहरू मर्थ्यो प्रिय। बाइबलले के भन्छ भने त्यो भट्टीमा त्यो तीनजना हिब्रू ठिटोलाई बाँधेर लाने सिपाहीहरू पनि आगोमा जलेर मरे भन्छ। तर जब तिनीहरूलाई आगोमा लायो, आगोमा लाउँदाखेरि नबूकदनेस्सरले देख्छ तीनजना मान्छे मात्र लाएको, यस्तो हेर्दाखेरि त आगोमा चारजना मान्छे हिँडिरहेको छ। अनि नबूकदनेस्सरले भन्छ, ऐ यो एउटा मान्छे को? अनि नबूकदनेस्सरले भन्छ परमेश्वरको पुत्र रहेछ, यिनीहरू त साँचो परमेश्वरको छोराहरू पो रहेछ। हेर्नुहोस् त, नबूकदनेस्सरले पनि परमप्रभुको महिमालाई देखेको छ। अबको दिनमा राजाहरूले, ठुलो ठुलो मान्छेले परमप्रभुको महिमा देख्छ। त्यो महिमा कस्तो भन्नुहोस् त, आगोमा लाउँदा पनि उनीहरूको भुत्ला रौ पनि डढेन प्रिय, उनीहरूको कपडा पनि जलेन भन्छ। अनि उनीहरूलाई बाहिर निकाल्दाखेरि आगोको गन्ध पनि थिएन भन्छ प्रिय। परमप्रभुले त्यस्तो सुरक्षामा राख्नुभयो। हामी सोच्छौँ होला सायद यो त एउटा फेरी टेल मात्रै जस्तो। No dear, no fairy tale. यो फेरी टेल होइन प्रिय, यो फेरी टेल, this is fact हो, यो साँच्ची कुरा हो, यथार्थ कुरा हो, इतिहासले बताउँछ। अबको दिनमा परमप्रभुले जसरी यो हिब्रू तीनजनालाई परमप्रभुले चलाउनु भयो नि, त्यस्तै अबको दिनमा अब परमप्रभुको सन्तहरूलाई उहाँले चलाउँदै हुनुहुन्छ। आमेन, आमेन। म सन्त हुँ भन्नुहोस्, म सन्त हुँ, मजाले भन्नुहोस् न। फेरि म शैतान होइन, म सन्त हुँ। हामी सन्त हौँ, छाती फुल्नौँ प्रिय। युद्धभूमिमा हामी गइरहेको छौँ, नडरौँ, हामी एक्लै छैनौँ। ख्रिस्ट हामी भित्र आउनुहुन्छ। आमेन। ख्रिस्ट हामी भित्र आउनुहुन्छ। अन्तिममा दानियलको पुस्तकमा तपाईँले हेर्नुभयो भने दानियलको पुस्तकमा 4 तपाईँले 37मा हेर्नुभयो भने नबूकदनेस्सरले परमप्रभुको जय जयकार यसरी गरेको छ। अब म नबूकदनेस्सर स्वर्गको महाराजालाई प्रशंसा, बढी बढाउ र महिमा गर्दछु भन्छ। अनि उसले राष्ट्रभरि आलाम गर्छ। यदि यो तीनजनाको परमेश्वरलाई जसले कुनै पनि जाति या भाषा बोल्नेहरूले इन्कार गर्छ भने तिनीहरूलाई टुक्रा टुक्रा पारेर काटिनेछ र तिनीहरूको घरहरू बेचिन बनाइदिनेछ, उजाड तिनीहरूको घरहरू बनाइदिनेछ भनेर आलाम गर्छ। सुन्नुहोस् त, माथिको मान्छे जब बाँच्छ नि राष्ट्र बाँच्छ प्रिय। त्यस कारणले परमप्रभुले उहाँको सन्तहरूलाई यस्तो तरिकाले चलाउँदै हुनुहुन्छ। अब पृथ्वी हल्लिँदैछ प्रिय, पृथ्वी हल्लिँदैछ प्रिय। मैले देखिरहेको छु मण्डलीमा प्रेसिडेन्ट आयो रे भनेर। म चाहन्छु यो मण्डलीमा पनि प्रेसिडेन्ट त होइन, सेनेटर चाहिँ आउनै पर्छ। आमेन। सेनेटर आउनै पर्छ प्रिय। कोलम ओहायोको सेनेटर आउनुपर्छ प्रिय। हामीसँग त्यो ठुलो विश्वास छ, विश्वास छ। माठालाखो जिरी आफारा मासो रेहान्ताला बासुरी आखाटाला मान्टे रेबेस्तेरेङालामो रोहो गाजारा बा सेन्टेलेमेन्ते। नबूकदनेस्सरले जब सपना देख्छ अनि त्यो सपनाको अर्थ दानियलले खोलिदिन्छ। जब दानियलले खोलिदिन्छ त्यो सपनाको अर्थ यो चारवटा हुन्छ। पहिलो सपना चाहिँ बेबिलोन एम्पायर आउँछ, नेक्स्ट मिडो पर्सियन एम्पायर आउँछ, थर्ड रोमन एम्पायर आउँछ, नेक्स्ट अन्तिमको फाइनल एम्पायर चाहिँ his church kingdom empire. आमेन। सुन्नुभयो, चारवटा किङडमको बारेमा, राज्यको बारेमा दर्शन देखेको छ प्रिय। त्यो दर्शनलाई दानियलले खोलिदिएको छ। पहिलो मैले भने बेबिलोन एम्पायर, त्यो इस्टाब्लिस कहिले भयो भन्दा 1874 BC, 1874 BC मा the Babylon empire. Next The Medo Persian Empire, यो चाहिँ कहिले भयो भन्दा 550 BC मा भयो, इस्टाब्लिस भयो। अनि अर्को एम्पायर चाहिँ कतिमा भयो? The Roman empire 27 BC मा भएको छ। तर अहिलेको एम्पायर चाहिँ his church kingdom, उहाँको राज्यको एम्पायर भएको छ। जसरी यो तीन राज्यले संसार थर्काए नि प्रिय, अबको फाइनल राज्य उहाँको राज्य छ। उहाँको राज्यले यो संसारलाई थर्काउनेछ प्रिय। प्रेरितहरूले संसारलाई उलटपुलट पराइदिए प्रिय। अबको दिनमा सन्तहरूले प्रेरितहरूको अभिषेकमा भएर, आत्मिक बाउको अधीनतामा भएर यो संसारलाई उलटपुलट पारिदिनेछ। आमेन। उलटपुलट पारिदिनेछ प्रिय। अब सुन्नुहोस्, यो राज्य चाहिँ फेरि अविनाशी राज्य हो। यो राज्यको कहिले पनि अन्त्य हुँदैन। तपाईँले सोच्नुहुन्छ होला कति प्राय म मर्छु अनि मरेपछि स्वर्ग जान्छु, स्वर्ग कस्तो प्लानेट अनि ग्यालेक्सी होला सम्झिनुहुन्छ होला। स्वर्ग नि प्रिय यही हो। सुन्नुभयो, स्वर्ग यही हो। परमप्रभुले अब यो संसारलाई उहाँले रिस्टोर गर्दै हुनुहुन्छ। यो संसारलाई उहाँले आदमको बगैँचा झैँ उहाँले बनाउँदै हुनुहुन्छ प्रिय। फेरि यो फेरी टेल होइन प्रिय, यो चाहिँ जसरी हामी मासु र शरीरमा छौँ नि त्यसरी हामी युद्ध गर्छौँ नि प्रिय। हनक र एलियाले मृत्युलाई चाखेन, तर उनीहरूले युद्ध गरे नि, त्यस्तै हामी त्यसरी नै युद्ध गर्छौँ। तर यसको लागि चाहिँ हामीलाई थाहा छैन कहिले हुन्छ भनेर यो युद्ध, तर परमप्रभुले हामीलाई इक्विप गर्दै हुनुहुन्छ, उहाँले हामीलाई निर्माण गर्दै हुनुहुन्छ, सन्तहरूलाई सुसज्जित बनाउँदै हुनुहुन्छ। समय आइरहेको छ। यो फेरी टेल होइन प्रिय, साँच्चै भएको घटनाहरू अब हुँदैछ प्रिय, अबको दिनमा हुँदैछ प्रिय। प्रभु यीशुले प्रार्थना गर्नुभयो, जस्तो तपाईँको राज्य स्वर्गमा छ त्यो राज्य यो पृथ्वीमा होस्। त्यो यो राज्य जस्तो स्वर्गमा छ त्यो राज्य उहाँले बनाउँदै हुनुहुन्छ। यो संसार त केही त होइन, स्वर्गको फोटोकपी त हो प्रिय, जेएरएस गरेको। स्वर्ग कस्तो छ भनेर तपाईँ सोच्नुहुन्छ होला, आदमको बगैँचा जस्तै छ प्रिय। परमप्रभुले रिस्टोर गर्दै हुनुहुन्छ। अनि त्यो राज्य चाहिँ अनन्तको राज्य हुनेछ प्रिय। त्यो राज्यको चाहिँ अन्त हुँदैन। यहाँनिर तपाईँले दानियलको पुस्तकमा तपाईँले यहाँ पाउनुहुन्छ, दानियल तपाईँले 7:27 यहाँ यसरी लेखिएको छ, पृथ्वीका सबै राज्यहरूको शक्ति र महिमा सर्वोच्च परमेश्वरको पवित्र जनहरूको हातमा दिइन्छ भन्छ। आमेन, हालेलुया। सुन्नुभयो, यो संसारको राज्यको नि महिमा र शक्ति चाहिँ अरूलाई होइन, पवित्र जन सन्तहरूलाई दिएको छ। सुन्नुभयो, यो राज्य चाहिँ हाम्रो राज्य हो प्रिय। यो संसारको राज्य चाहिँ संसारको मानिसको होइन, तर परमेश्वरको पवित्र जन अनि उहाँको सन्तहरूको राज्य हो। The church empire. तपाईँले हेर्नुहोस् दानियलको पुस्तक 2:44 यहाँ यस्तो छ, यो राज्यको समय स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन। आमेन। जुन कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै राज्यको हातमा दिनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहनेछ। आमेन। अब यो जुन राज्य, स्वर्गको राज्य यो पृथ्वीमा यो सन्तहरूकोबाट पुरा हुन्छ। अनि यो सन्तहरूले नै ख्रीष्ट येशूसँग लडाइँ गर्छ। ख्रीष्ट येशूसँग लडाइँ गरेपछि चाहिँ जो राज्य कहिले पनि अन्त हुने छैन, तर यो राज्य चाहिँ अनन्तसम्म जानेछ अनि यो राज्यको कुनै पनि अन्त छैन प्रिय। यही राज्य हुन्छ प्रिय। भोलि पर्सि हामी मरेर गएर खेल्नु यहीँ आउँछ प्रिय। अब यो संसारको राज्यलाई परमेश्वरको राज्य जब हामी पाउँछौँ नि, जसरी भुसलाई बतासले उडाए जस्तै यसको नाम निशाना राख्दैन प्रिय। सुन्नुभयो, नाम निशाना राख्दैन, किनभने यो राज्य चाहिँ ख्रीष्टको राज्य हो। यो संसार चाहिँ ख्रीष्टको राज्य हो। हामी मरेर कुनै पनि ग्यालेक्सीमा जाँदैन है प्रिय।
यो राज्य चाहिँ ख्रिस्टको राज्य हो। एकजनाले पढिदिनुहोस् त, प्रकाशको पुस्तक 11:15 पढिदिनुहोस् त, ठुलो स्वरले पढिदिनुहोस् त।
अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके।
हेर्नुहोस् त, सातौं स्वर्गदूतले जब फाइनलाइज लडाइँ हुन्छ नि, लडाइँको युद्ध सकिन्छ नि, सातौं स्वर्गदूतले तुराई के रे, तुराई फुके।
र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रो प्रभुको र उहाँको ख्रीष्टको राज्य भएको छ।
सुन्नुहोस् है, अनि आमेन। सुन्नुहोस् त, संसारको राज्य कसको रे? हाम्रो र ख्रिस्टको राज्य उहाँको भएको छ भन्छ। यो राज्य प्रिय हाम्रो प्रिय, सुन्नुभयो? यो संसारको राज्य हाम्रो। म फेरि भन्दैछु फ्यामिली, म फेरि भन्दैछु, यो ख्रिस्टको राज्य, यो संसार छ नि, यो राज्य हाम्रो प्रिय। यो राज्य जसरी समुद्रलाई पानीले ढाके झैँ परमप्रभुको ज्ञान र बुद्धिले यो पृथ्वीलाई ढाक्नेछ। परमप्रभु जसरी जीवित हुनुहुन्छ उहाँको महिमा यो संसार भरिन्छ प्रिय। यहाँ तपाईँले पाउनुहुन्छ गन्तीको पुस्तक 14:21 तपाईँले पाउनुहुन्छ, एसाईको पुस्तक 11:9 तपाईँले पाउनुहुन्छ। यो महिमाले ढाकिन्छ प्रिय। अबको दिनहरूमा, अबको दिनमा महिमाले ढाकिन्छ यो संसारलाई, परमप्रभुको महिमाले। समुद्रलाई पानीले ढाके झैँ यो पृथ्वीलाई परमप्रभुको महिमाले ढाक्नेछ। हागैको पुस्तकमा यस्तो लेखेको छ, यो भवनलाई भनेको यो मण्डलीलाई, हेर्नुहोस् है, यो मण्डलीलाई महिमाले भरिपूर्ण पारिदिनेछ अरे। हा ओ जिजस, यो राज्यलाई, यो मण्डलीलाई परमप्रभुको महिमाले भरिपूर्ण पारिदिनेछ भन्छ। हामी इतिहास हेर्छौँ बाइबलमा। इतिहास देख्दाखेरि एलिसाको हड्डी छुँदाखेरि सुकेको मान्छे पनि जीवनमा आयो भन्छ, लाल समुद्र तर्यो भन्छ। प्रभु यीशुले दाखरसलाई, पानीलाई दाखरस बनायो, 4 दिन मरेकोलाई जीवित बनायो। चिन्ह र चमत्कारको कुराहरू भयो। बाफ रे बाफ हामी भन्छौँ होला, तर हागैको पुस्तक 2:9 भन्छ, अहिलेको महिमा पहिलेको भन्दा अझ बढ्ता छ भन्छ। यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढी महिमामय छ भन्छ। तपाईँले सुन्नुभयो होला इतिहासमा परमप्रभुले गर्नुभएको कामहरू, मनहरू खुवाएको सुन्नुभयो होला, तर परमप्रभुले आजको दिनमा मण्डलीलाई भन्दै हुनुहुन्छ, यस भवनलाई पछिको महिमा भन्दा अघिको महिमा झन् बढी महिमामय हुनेछ भन्छ। अबको दिनमा परमेश्वरको विशाल महिमा प्रिय आउँदैछ। परमप्रभुले उहाँको अचम्म अनि उदेकको कामहरू चाहिँ उहाँको चिन्ह र चमत्कारले उहाँको वचनलाई सुदृढ गर्यो भन्छ, दृढ बनाएको छ। जबसम्म मान्छेले हाम्रो जीवनमा अचम्म उदेकको कामहरू देख्दैन, मान्छेले पत्तो लाग्दैन। तर अबको दिनमा यो भवनको महिमा, यो मण्डलीको महिमा पछिको भन्दा आजको अबको महिमा झन् बढी महिमामय छ। आमेन। प्रभु यीशुलाई हामी ताली दिएर धन्यवाद दिउँ न। परमप्रभुले एउटा जेनेरेसन राख्नुभएको छ। कुन जेनेरेसन त्यो हामीलाई थाहा छैन। पिताको प्रतिज्ञालाई पर्खिबसाए भनेर उनीहरूले बस्यो, तर कतिखेर कहिले भनेर उनीहरू चिन्ता मानेन, तर वचनमा सधैँ लागि बस्यो। प्रेरितहरूको शिक्षामा, रोटी बाँच्नेमा उनीहरू लागि बस्यो, सेवा सङ्गति भजन कोरसमा उनीहरू लागि बस्यो। अनि जब पिताको प्रतिज्ञा, पवित्र आत्मा जिब्रो झैँ झिल्काहरू आयो, उनीहरूले अन्य भाषा पाएको छ। यहाँनिर भजन सङ्ग्रह 102:18 तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रह 102:18 अहिलेसम्म सृष्टि नभएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस् भन्छ। हेर्नुहोस् त, सृष्टि नगरिएका मानिस भन्छ। मलाई थाहा छैन त्यो मानिस को हुन सक्छ, तर जे होस् परमप्रभुले भावी पुस्ताको निम्ति त्यो समय छुट्याइदिनु भएको छ। सुन्नुभयो? अब हामीलाई गाह्रो पर्छ, तर गाह्रो पर्छ भन्दैमा हामी पछि नहटौँ प्रिय। गाह्रो पर्छ, ख्रिस्टद्वारा सजिलो हुन्छ। गाह्रो पर्छ तर हामी सकिन्छ प्रिय। परमप्रभुले जब कनान देशमा लानको निम्ति इजरायलीहरूलाई त्यो कम्फर्ट जोनबाट निस्किनु आज्ञा गरे, तर तिनीहरू गनगन्यो, उनीहरू गनगन्यो अनि गनगनेपछि परमप्रभुको हात उनीहरूबाट उठ्यो। परमप्रभुले त्यो जेनेरेसन, त्यो पुस्ता कतिखेर मर्छ भन्ने समय पर्खिनुभयो अनि भावी पुस्तालाई कनान देशमा लानुभयो। आज हामी त्यस्तो त छैनौँ प्रिय। आज हामी त्यस्तो त छैनौँ। परमप्रभुले मृत्युको लागि पर्खेको त हामी व्यक्तिहरू छैनौँ। हामी त्यस्तो नहौँ। परमप्रभुको हात हामीमा आइसकेको छ। आमेन। परमप्रभुको हात आइसकेको छ। अब यो जेनेरेसन परमप्रभुले यति महिमा लानुहुनेछ, यो भवनलाई परमप्रभुको महिमाले अब ढाक्दैछ प्रिय। त्यही कारण आज हामी पहिलेको भन्दा मण्डलीको महिमा हामी देखिरहेको छौँ। किन भन्नुहोस् त? कतिजनाले फिल गर्नुहुन्छ? हात उठाउनुहोस् त। उहाँको उपस्थिति कतिजनाले फिल गर्नुहुन्छ? We all feel and we all sense that. तपाईँलाई कस्तो लाग्छ अहिले आत्मामा? पहिले जस्तो लाग्दैन हो? किन भन्नुहोस् त? किनभने तपाईँ ट्रेनिङमा हुनुहुन्छ। अनि यो सेवकाई चाहिँ it's not a children prayer, it's a undertaker prayer. सुन्नुभयो? It's not a caretaking अनि बेबी सिटिङ मिनिस्ट्री होइन, यो चाहिँ अन्डरटेकर प्लेयर हो। त्यो भएर सानो मुटुले हामी सक्दैनौँ, सिंहको जस्तो मुटु लिएर हामी अगाडि बस्नुपर्छ। प्रभु येशू हाम्रो अगाडि हुनुहुन्छ अनि उहाँको सहायता अनि सुरक्षा हामीमा छ। अन्धकारमयको घाटीमा हिँडे तापनि हामी डराउँदैनौँ। किन? किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी एक दिन सफलता खान्छै खान्छौँ प्रिय। आमेन।